यो सुन्दर बिहानीमा देख्न सक्नुहुन्छ, पुरै हाइलाइट देखेर तपाईँ थाहा पाइसक्नु भएको छ। विशेष गरिकन चाहिँ आज के कस्तो भइरहेको छ सबै थाहा पाउनु भएको छ है त। अब चाहिँ हामी यहाँबाट चाहिँ हिँड्न लाग्यौँ, बाटो यात्रा यसरी हिँड्न लागेका छौँ। यो बाटो यात्रा यसरी हिँडेर अब चाहिँ म जान लागेको छु बहिनी ज्वाइँको घरतिर। यति राम्रो ठाउँ रहेछ यतातिर त, वाह। झोला बोकेर यसरी पुरा हिँड्दैछु, देख्न सक्नुहुन्छ। मेरो परिवार सबै आज जान लागेका छौँ। यस्तो ठाउँमा आउन मन नगरेको म किन होला? हेर्नुहोस् त गाइज, वाउ, भेरी नदी देख्न सक्नुहुन्छ। यहाँनिर लोगो पनि छ भेरी नदी भनेर, यसरी देख्न सक्नुहुन्छ गाइज। यति राम्रो ठाउँ रहेछ, वाउ, क्युट, सुन्दर सुन्दर, यति राम्रो ठाउँ रहेछ, वाउ। यहाँ देख्न सकिन्छ आज एकदम भेरी नदी। आहा।
फेरि नदी तल,
हाँ?
फेरि नदी भन्दा भन्दै आफै तल फेरि नदी।
कति धुम्रो पानी त होइन, यस्तो राम्रो।
पानी
यहाँ चाहिँ मैले त्यो पारी गाउँलाई मैले यसरी जुम गरेर देखाउन खोजेँ, तर मैले मेरो क्यामेराको फोकस त्यति खासै थिएन। देख्न सक्नुहुन्छ यहाँनिर पुरै यस्तो राम्रो रहेछ यहाँनिर ठाउँ। अनि देख्न सक्नुहुन्छ त्यो पारिपट्टि रहेको एउटा सानो पुल छ। यति राम्रो छ यो आज यो ठाउँमा आएको। वाउ, म के कुरा गरौँ कि गाइस, साँच्चै नै आज परमेश्वरले यो दिन दिनुभएको छ, असल दिन, असल कुरामा ल्याउनु भएको छ। अनि आज म साँच्चै नै परमेश्वरलाई धन्यवाद दिन्छु, यो यात्रा पनि सफल भएको छ है त गाइस। किनकि आज यो समयमा यस घडीमा अहिले म चाहिँ यो एकदम खोला नालाहरू मैले खोला त होइन नदी हो, एकदम ठुलो नदी देखाउन गइरहेको छु। ए देख्नुहोस् यो तरिकामा यत्रो यत्रो छ कि त्यो पारीको पुलमा पनि जाने एउटा इच्छा थियो मेरो, तर त्यहाँ चाहिँ अब यहाँबाट रहेनछ बाटो, यहीँबाट रहेछ। अब यतैबाट अब हामी जानेछौँ। विशेष गरिकन चाहिँ एकदम देख्नुहुन्छ हावा पनि क्या पुरा एकदम गर्मी लास्टै गरम भएर शीतलो भइरहेको छ। अरूभन्दातिर भन्दा यतातिर एकदम राम्रो भइरहेको छ, देख्न सक्नुहुन्छ गाइज। बाँकी कुराहरू म देखाउँदै गर्नेछु तपाईँहरूको माझमा है त। आउँदैछु म। यहाँ चाहिँ पुरा पहाडै पहाड भएको कारणले गर्दाखेरि अलिकति मैले त्यहाँ हिँडेर बनाउन सकिनँ, तर पनि गाइज मैले यसरी बनाइरहेको छु है त। हेर्नुहोस्, यहाँनिरको चाहिँ पुरा बर पिपलहरू पुरा एकदम तरिकामा यहाँनिर यसरी थिए। अनि यहाँनिर पारी देखिएको एउटा पहाड मैले त्यो देखाउन खोजिरहेको थिएँ जुम गरेर भए पनि गाइज, किनकि हेर्नु न यहाँनिर बर पिपल यति शीतल हावा आइरहेको छ कि होइन, एकदम आफूले महसुस गर्न सक्ने यति चिसो हावा आउने कि यो पहाड ठाउँमा। तर यति राम्रो रहेछ त्यो ठाउँ है। मैले अरू पुरै देखाउँदै गर्नेछु गाइज, हेर्दै गर्नुहोस् है त। यहाँनिरको चाहिँ यो बिहानको एकदम यो बिहानको किरणको घाम चाहिँ मैले यसो भिडियो बनाइरहेको थिएँ गाइज। देख्न सक्नुहुन्छ यति राम्रो तरिकामा बिहानखेरि यस्तो तरिकामा आएको छ कि होइन। हेर्नुहोस् न यति राम्रो तरिकामा भइरहेको छ। अनि तपाईँले अरू पनि भेट्न चाहनुहुन्छ मलाई अरू कुराहरूमा पनि देख्दै गर्नुहोस्। यतातिरको मौसम वातावरण क्या राम्रो छ है त। बाटो अखटिलो क्या, एकदम बाटो अखटिलो एकदम। घाँस काट्नको लागि अब रुखमा चढ्दैछु गाइज, हेर्न सक्नुहुन्छ। यसरी मैले हिँड्दैछु अनि यसरी रुखमा चढेर यस्तो तरिकाले म हिँड्दैछु। हेर्नुहोस् न पुरा रुखहरू यति धेरै छ, यति अप्ठ्यारो, यति सानो रुखमा गएको छु होइन गाइज, के गर्नु र। अनि यतिकै त छ नि। अनि हेर्नु चप्पलसँगै गएर अनि मैले चाहिँ यो पछि यस्तो तरिकाले मैले घाँस काट्ने मैले रहर धेरै गरेँ कि धेरै वर्षपछि, अनि मैले यसरी काटेँ होइन। यहाँनिर एकदम मलाई एकदम दिनभरि घाँस काटेको मैले यसरी नै तिन
मुटु बनाउँदै मुटु बनाउनु जाने कता
यसरी भारी बोक्दैछु म त, के गर्नु र गाइस, बहुत दुःख छ। हेर्नुहोस् त्यो पहाड छ पुरै, त्यो पहाडतिरबाट हिँड्नुपर्छ गाइज। अनि आफू त यस्तो गाउँले मान्छे परियो, भारी नबोकेर के बोक्नु त। अनि है गाइज, यसरी बोक्दैछु म। यसरी घाँसको भारी बोक्नुपर्छ, यसरी हिँड्नुपर्छ, दुःख सङ्घर्षहरू गर्नुपर्छ, हिमाल पहाडहरू देख्नुपर्छ। बाटो यस्तो अप्ठ्यारो छ, यहाँको सरकारले बाटो पनि दिएको छैन हाम्रो। यो तरिकामा हामी यसरी हिँड्नुपर्छ। आज लास्टै बाटो यस्तो उकालो छ, यो उकालो बाटो कसरी हिँड्नु होइन, लास्टै गाह्रो छ। काला काला उकालो उकालो होइन, यसरी हिँड्नुपर्छ। ओहो, दुःख त यस्तै छ नि पहाडको ठाउँमा। त्यहाँनिर सिस्नो पाउँछ, बाँसहरू पाउँछ है, यस्तै छ के भन्नुपर्दाखेरि चाहिँ पहाडको क्षेत्रहरूमा ठाउँहरूमा यस्तै छ। आजको यो अन्तिम दिन म चाहिँ आज बहिनी ज्वाइँको घरमा आएर एकदम तरिकामा खानापिना सब खाएर अब चाहिँ म त्यो डाँडामा जाँदैछु, अगाडि डाँडामा जाँदैछु। अनि विशेष गरिकन चाहिँ देख्नुभएको छ छैन हरियाली पहाड कति राम्रो छ है। त्यहाँनिर एकदम राम्रो तरिकामा म जाँदैछु। अनि अब हिजो अस्ति नै पनि भिडियो हाल्न पाएको छैन, अब मैले ल्याउने छु यो समयमा। अनि
यो हरिणीहरूको ठाउँ हो। यस्तो हरिणमा यस्तो राम्रा राम्रा पसलहरू मात्र नभएर यहाँ हरेक चिजहरू पाइने गर्छन्, हरियो सागसब्जीहरू देख्न सक्नुहुन्छ। अब ओह्रालोतिर लागेर आफ्नो गाउँघरतिरको यात्रामा जाँदैछु, हेर्नुहोस् बाँकी कुरा।
यहाँ जस्तो राम्रो ठाउँ अरू कहीँ पनि देख्न सकिनँ मैले। देख्नुहोस् न, यति राम्रो छ, हेर्नुहोस् न, वाउ। तर भन्न सकिँदैन के, यति दामी छ, क्युट लभ you छ होइन।
एक्लै भयो फोटै हाल्छ।
यसरी नै फेरि मलाई पनि देख्न सक्नुहुन्छ, म पनि तपाईँहरूको माझमा राम्रो मान्छे हुन सक्छु। ए पल्टायो, आँप पल्टायो कि आँप पल्टायो, आँप पल्टायो, आँप पल्टायो। कसरी टिप्ने हो, कसरी टिप्ने आँप? यति राम्रो सुन्दर ठाउँ छ भन्दाखेरि यहाँबाट यसरी आहा, हेर्नुहोस् त गाउँघरहरू पनि कति राम्रो रमाइलो छ यतातिर देख्न सक्नुहुन्छ।
नाइ यत्तिकै बस्नु।
हेर्नुहोस् यति राम्रो क्युट ठाउँ छ है।
नानी बाबुलाई घर।
मेरो युट्युब फ्यामिली जति पनि ठाउँ पनि हुनुहुन्छ देख्न सक्नुहुन्छ, यस्तो तरिकामा छ कि यहाँनिरको यो वाउ, दुनियाँले जेसुकै भनोस् कि तर म आएको ठाउँ चाहिँ एकदम राम्रो सुन्दरतामा छ कि होइन। त्यहाँ आएर थोरै कुराहरू देखाउन सकेको छु र मैले केही कुराहरू पनि तपाईँहरूको माझमा धेरै ल्याउने छु है। विशेष गरिकन चाहिँ म आज यो एकदम खतरा ठाउँमा छु कि यहाँनिर हेर्नुहोस् यस्तो तरिकामा छ, यहाँनिर यस्तो पहाडहरू छन्, पुरा घर गाउँहरू हेर्नुहोस् न, त्यहाँनिर पुरा घर गाउँहरू कस्तो छन्, पुरा यस्तो तरिकामा चट्ट परेको कति राम्रो गाउँ छ। हेर्नुहोस् है त्यो गाउँ, हेर्नुहोस् त कति राम्रो घर गाउँ खेतहरू छन्, हेर्नुहोस् क्या राम्रो छ कि है गाइज। यसरी नै हजुरहरूको माया ममता सधैँ हजुरहरूलाई दिइरहन सकौँ, किनकि म अहिले जहाँ छु त्यहाँ सधैँ परमेश्वरले त आशिष दिनुभएको छ, जहाँ छु त्यहाँ सफल भएको हुन सकौँ। हेर्नुहोस् गाइज, यो यति सुन्दर ठाउँ हो, यति राम्रो ठाउँ छ क्या यहाँनिर है। हेर्नुहोस् न यहाँ यति राम्रो ठाउँ छ। सुरु भयो अब हामीहरूको भारी बोके नै प्लान। यहाँबाट यसरी नै भारीहरू बोकेर, यो चाहिँ पुरै आँप हो मैले बोकेको, हेर्न सक्नुहुन्छ पुरै आँप हो यो। यसरी आँप बोकेर हिँड्दैछु। यस्तो बाटो छ, यस्तो बाटो छ, यो बाटोमा हिँड्नु परेको छ मलाई है त।
यहाँनिर चाहिँ पुरा ढुङ्गानिर यस्तो तरिकाले मकैहरू फलिरहेको छ के, तर म अजीब लागेको मलाई है। अनि देख्न सक्नुहुन्छ फेरि यहाँनिर सिस्नो, अनि यो सिस्नो पनि क्या एकदम तेजिलो के सिस्नो है।
अनि हाम्रोतिर त सिस्नो भन्छ, अब हजुरहरूकोतिर के भन्छ। अनि यो चाहिँ बिहानतिरको मौसम हो। अनि यसलाई चाहिँ मैले एकदम तरिकाले देखाउन खोजिरहेँ, तर अझै पनि क्लियर आउन सकेन। है गाइस, के गर्नु र, यस्तो छ। अनि यसरी चल्ला कुखुराहरू पालेर पहाडतिर त यसरी मौरीको घर मात्र नभएर मौरी पनि छ यसमा। है गाइस।
हुन्छ, आजभोलि त धेरै भोगाइमा परिरहेको छ। अनि के हुने हो खै थाहा छैन। झोलादेखि लिएर ब्यागसम्म, ब्यागदेखि लिएर सबै कुराहरू यसरी सबै कुराहरू बोक्नु परेको छ यो पहाडको ठाउँमा। अनि
हुन्छ त गाइस, साँच्चै नै यहाँको हावापानी सबै कुराहरू ठिकठाकै छ। र म विशेष गरिकन चाहिँ गाइस म अब आफ्नो घर गाउँतिर फर्किने छु। ल यहाँसम्म देखिदिनु भएकोलाई एकदम धन्यवाद छ।